तपाईँको नर्मल मान्छेको हुने लेग चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। नर्मल मान्छेमा हुने लेग चाहिँ त्यस्तो हुन्छ है, नर्मल मान्छेमा हुने चाहिँ त्यस्तो हो। अनि त्यसपछि बोलेको हेर्नुहोस् त, बोलेको भनेको यो दुई बिचको यो छ नि यो डिस्टेन्स, यो 8 सेन्टिमिटर भन्दा धेरै भयो भने पनि सकियो, 8 सेन्टिमिटर भन्दा कम हुन पर्यो। नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आजको यस भिडियोमा नेपाली सेना भर्ना छनौट प्रक्रिया अन्तर्गत लिइने बियरिङ्ग परीक्षाको चाहिँ नयाँ परिमार्जित मापदण्डका बारेमा जानकारी दिनेछु। मलाई धेरैजना साथीहरूले सोध्नु भएको छ बियरिङ्ग परीक्षामा के के हुन्छ, कस्तो कस्तो कुराहरू चेकअप गरिन्छ भन्ने कुरा। यसमा चाहिँ 10वटा बुँदा छन् साथीहरू, यो 10वटा कुराहरू चेकअप गरिन्छ। यो 10वटै कुराको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुलाई थाहा छ आज मात्र नेपाली सेनाले के गरेको छ, बियरिङ्ग परीक्षा प्लस फिजिकल परीक्षाको लागि तपाईको नोटिस निकालिसकेको छ। तपाईको इक्जाम कहिलेबाट छ? कार्तिक 12 गतेबाट तपाईको चाहिँ के हुँदैछ, नेपाल अधिराज्यभरि नेपाली सेनाको अधिकृत क्याडेटको चाहिँ बियरिङ्ग परीक्षा के हुँदैछ, सुरु हुँदैछ। तपाईले यत्रो टाइमिङको बिचको ग्यापमा चाहिँ आफूमा भएका कमी कमजोरीलाई तपाईले सुधार्न सक्नुहुनेछ। म त्यही भएर तपाईमा भएका केही कमी कमजोरीहरू सुधार्न सहयोग पुगोस् भनेर मैले यो भिडियो लिएर आएको छु। यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला। तपाईमा भएका केही कमी कमजोरीहरू सुधार गर्नुहोस्। तपाईलाई चाहिँ नेपाली सेनाको अधिकृत क्याडेट बन्नमा यो भिडियोले धेरै हेल्प गर्नेछ है त। अब यति मात्र होइन साथीहरू, तपाईहरूलाई चाहिँ बियरिङ्ग फिजिकल मात्र पास गरेर हुँदैन, हामीले त्यसपछि आइक्यू पास गर्नुपर्छ। त्यसको लागि मैले साथीहरूलाई चाहिँ प्याकेज भनेर चाहिँ एउटा यस्तो खालको आइक्यू कमान्डो क्लास है कार्तिकको 1 गतेबाट सुरु गर्दैछु। एकदमै सस्तो सुलभ मूल्यमा। तपाईहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले मलाई चाहिँ मेरो वाट्सएप नम्बर है 9761 660310मा तपाईले चाहिँ कल गर्न सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ है। अब हेर्नुहोस् त हाम्रो क्लासका विशेषताहरू के छन् भन्ने कुरा अलिकति फरक छ। 100% पास गराउने तरिकाले चाहिँ यो क्लास गरिनेछ साथीहरू। हेर्नुहोस् त, हामीले दैनिक 1 घन्टा मात्र क्लास गर्छौँ, आइक्यूको मात्र भनेको है। अर्को रेगुलर क्लास त हाम्रो अहिले भइरहेको छ। तपाईँको नेपाली सेनाको लागि चाहिँ अधिकृत क्याडेटको लागि चाहिने है हाम्रो म्याथ भयो, त्यसपछि गएर जीके भयो, आइक्यू रेगुलर क्लासको लागि त भइरहेको छ। तर यो स्पेसियल्ली तपाईँको आइक्यू कमान्डो क्लास छुट्टै हाम्रो कहिले भन्दाखेरि कार्तिकको 1 गतेबाट सुरु हुन्छ। यसमा चाहिँ हाम्रो दैनिक 1 घन्टा क्लास सञ्चालन हुन्छ। तपाईँको परीक्षासम्म निरन्तर पढ्न पाइन्छ। एकचोटि एडमिसन गरिसकेपछि परीक्षासम्म पढ्न पाइयो। हामी त्यसमा चाहिँ 20वटा सेट, 20 सेट इक्जाम है, आइक्यूको 20वटा सेटको चाहिँ इक्जाम गराउँछौँ है। त्यसमा के भनेको छ हेर्नुहोस् त, अघिल्ला वर्षमा समावेश के अरे अघिल्ला वर्षमा सोधेका सबै प्रश्नहरू के गरिनेछ, समाधान गरिनेछ। पहिले पहिलेका पास्ट क्वेसनहरू भनेको यो चाहिँ तपाईँको अघिल्ला वर्षमा सोधेका प्रश्नहरू तपाईँलाई उपलब्ध पनि गराइन्छ। यो क्वेसनहरू सोधेको थियो है भनेर तपाईँलाई जस्ताको तस्तै प्रोभाइड पनि गरिन्छ। तपाईँको परीक्षा चाहिँ काठमाडौँमा हुनुहुन्छ भने तपाईँले फिजिकल्ली आएर पनि दिन सक्नुहुन्छ है इक्जामको कुरामा चाहिँ। त्यसपछि हेर्नुहोस् त, परीक्षापछि तपाईँको चाहिँ प्रतिक्रिया फिडब्याक क्लास पनि हुन्छ। तपाईँले त्यो फिडब्याक क्लासमा पनि तपाईँले जुम मार्फत नै हुन्छ, तपाईँले मजाले सोध्न सक्नुहुनेछ। जुन जुन क्वेसनहरू आएन हामीले त्यो के गर्छौँ, एकदमै सल्भ गर्छौँ, तपाईँलाई चाहिँ सजिलो पारिदिन्छौँ जसरी भए पनि। मैले के भने तपाईँलाई 100% पास गराउने तरिकाले गरिएको यो क्लास हो। यो नयाँ हामीले आइक्यू कमान्डो क्लास है त, अरू वर्ष गरेका थिएनौँ, अहिले यो फर्स्ट वर्ष हामी सुरु गर्दैछौँ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। अब हामी तपाईँको यो कुरा थाहा पाइहाल्नुभयो। अब हामी जाऊँ यही बियरिङ्ग परीक्षाको बारेमा के कस्तो हुन्छ भन्ने कुरा है। तपाईँहरूलाई चाहिँ मैले सबै कुराहरू यो फोटोसहित हामीले के कस्ता कुराहरू हुन्छ त्यो सबै कुराहरू मैले गरेको छु। अब जस्तै बुँदा नम्बर 1 मा के छ भन्दाखेरि शरीरको अङ्गहरू सामान्य भएको हुन पर्यो, 10वटाको ठाउँमा 10वटा हुन पर्यो, तपाईँको दुईटा कानको ठाउँमा दुईटा कान, दुईटा आँखाको ठाउँमा दुईटा आँखा हुन पर्यो होइन। अब हेरौँ है त, सामान्यभित्र के के हुन पर्यो भन्दाखेरि सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू नभएको तथा थप अङ्गहरू भएको हुन नहुने। तपाईँको कसैको चाहिँ के हुन्छ, औँला दुईटा भइदिन्छ, कसैको चाहिँ 9वटा औँला मात्र हुन्छ, कसैको 11वटा औँला हुन्छ है। हातको केसमा पनि खुट्टाको केसमा पनि त्यस्तो हुन भएन, 10वटा हातको औँला 10वटा खुट्टाको औँला हुन पर्यो। अब हेर्नुहोस् त, त्यसपछि हात खुट्टा लामो छोटो भएको हुन नहुने। अब कस्तो अहिले हामी फोटोमै हेर्छौँ, खुँडे हुन नहुने, ढाड कुप्रो हुन नहुने, शरीर पुरा झुकाउन सक्ने हुनुपर्ने, जिउ कोल्टो परेको हुन नहुने भनेको छ। अब के रहेछ हेरौँ है त। अब फर्स्टमा हेर्नुहोस् त, तपाईँको चाहिँ सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू नभएको तथा थप अङ्गहरू भएको। जस्तो हेर्नुहोस् त, यहाँनिर चाहिँ यो मान्छेको हातको औँला कस्तो छ, अब यहाँनिर है। अब हेर्नुहोस् त, त्यहाँनिर चाहिँ यहाँनिर दुईटा औँला छन् हो, यतापट्टि औँला नै छैन। यस्तो भयो भने तपाईँलाई चाहिँ नेपाली सेनाले एक्सेप्ट गर्दैन। अब अर्को हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको यो पनि हातकै केसमा होला सायद। हेर्नुहोस् त, यहाँनिर हात छैन हो, हातका औँलाहरू नै छैनन्। त्यसरी तपाईँको चाहिँ यो चाहिँ अब नर्मल मान्छेमा हुने भइहाल्यो नि है। यस्तो भयो भने तपाईँको एक्सेप्ट हुँदैन। त्यसपछि हात खुट्टा लामो छोटो भएको हुन नहुने। हेर्नुहोस् त, जस्तै यस्तो छ, यस्तो भयो भने भयो त भएन। यस्तो भएपछि तपाईँको ठिक छ, यस्तो भएपछि हुन पाएन। एउटा औँला चाहिँ लामै लामो छ, अरू सबै के छन् छोटो छन् भने पनि तपाईँको पाइएन। अब हातको केसमा पनि त्यही हो है। तपाईँको चाहिँ हेर्नुहोस् त, एउटा हातभन्दा अर्को हात के छ लामो भयो भने पनि तपाईँको चाहिँ त्यो पनि एक्सेप्ट हुँदैन है त। ठिक छ। अब अर्को खुँडे हुन नहुने। हेर्नुहोस् त, खुँडे भने के रहेछ त्यहाँनिर चाहिँ खुट्टा यस्तो भएको, एक साइडतिरको खुट्टा चाहिँ तपाईँको यस्तो भयो भने पनि तपाईँको एक्सेप्ट हुँदैन। अर्को हेर्नुहोस् त, ढाड कुप्रो हुन नहुने। पछाडिको यो ढाड हुन्छ नि तपाईँको कुप्रो हुन भएन, तपाईँको चाहिँ ढाड चाहिँ पुरै झुकाउन सक्ने हुनुपर्छ। हेर्नुहोस् त, यसरी चाहिँ है, शरीर पुरा झुकाउन सक्ने हुने। त्यही भएर तपाईँको बियरिङमा तल झुक्नुहोस् त भनेर यसरी पठाउँछ नि हो। कारण किन भन्दाखेरि यसरी सबै के हुन्छ, चेकअप हुन्छ, यो उनीहरूको क्राइटेरिया हो है। जिउ कोल्टो परेको हुन नहुने, तपाईँको ढाड चाहिँ कोप्रो परेको पनि हुन हुँदैन है। ठिक छ। अब तपाईँको बुँदा नम्बर 2 मा जाऊँ। बुँदा नम्बर 2 मा चाहिँ शरीरमा अस्वाभाविक दागहरू नभएको भनेको छ। रोग वा चोटपटकको कारण अनुहारमा अस्वाभाविक छ्याका भएको हुन भएन। अनुहारमा चाहिँ कुनै चोटपटक लाग्यो तपाईँको ठुलो दाग हुन भएन। अनुहार र टाउकोमा अस्वाभाविक ग्रहणको टाटो, बर्थमार्क, खत र दाग भएर रूप नै बिग्रिएको हुन नहुने, तर सामान्य ग्रहणको टाटो, बर्थमार्क, खत र दाग भएकोलाई लिन सकिने। मलाई धेरैजना साथीले सोधेको क्वेसन यही हो, सर मेरो अनुहारमा चाहिँ बर्थमार्क छ है, मेरो हातमा चाहिँ खत छ, मेरो खुट्टामा बर्थमार्क छ, सोध्नुहुन्थ्यो साथीहरूले। तपाईँको पुरै रूप नै बिग्रिने भयो भने गाह्रो कुरा हो, होइन भने तपाईँको बर्थमार्कले चाहिँ केही पनि फरक पार्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। यसको बारेमा तपाईँले टेन्सन नलिनुहोस्। अर्को हेर्नुहोस् त, रोग शल्यक्रिया र चोटपटकबाट भएको ठुलो खतको हकमा डाक्टर अधिकृतबाट यकिन गरी कार्यक्षमतामा असर नपर्ने भएमा लिन सकिने। हेर्नुहोस् त, तपाईँको अब अनुहारमा होइन अरू शरीरमा चाहिँ कुनै ठाउँमा चाहिँ एकदमै ठुलो घाउ छ, के अरे खत छ, घाउ होइन खत है, तपाईँको अपरेसन गरेको। धेरैजना साथीहरूले मैले एपेन्डिक्सको अपरेसन गरेको छु सर भन्नुहुन्छ नि, एपेन्डिक्सको अपरेसन गरेको त के फरक पर्छ र? त्यसले गर्दा कार्यक्षमतामा के असर पार्छ त? पार्दैन। त्यही भएर टाउकोमा हेर्छन् नि मान्छेहरूले, टाउकोमा ठुलो खत भएको, ठुलो चोटको दाग भएको, त्यस्तोलाई चाहिँ गाह्रो पर्छ, किन भन्दाखेरि काममा असर पर्न सक्छ भनेर। अरू शरीरमा चाहिँ तपाईँको पास हुनुको कारण चाहिँ त्यो हो है। तपाईँको चाहिँ हेर्नुहोस् त, डक्टरको के त भन्दाखेरि तपाईँको सिफारिसबाट चाहिँ लिन सकिने भनेको छ। यो कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको रोग, शल्यक्रिया वा चोटपटक भएको ठुलो खत भनेको छ है, त्यसमा चाहिँ तपाईँको चाहिँ केही हदसम्म एक्सेप्ट हुन्छ। तपाईँहरू अहिले डराइहाल्नु पर्ने अवस्था छैन। त्यहाँ तपाईँहरूको अधिकृतहरू त्यहीँ हुन्छन्, अफिसरहरू, उनीहरूले नै डिसिजन गर्ने हो है त। त्यसपछि आफैले जानाजानी बनाएको खत है, तपाईँको हुन्छ नि अक्षर, नाम वा दाग भएको हुन नहुने। कोही जानी जानी ट्याटु लेखाए जस्तो गर्छन्, हातमा लेखा हुन्छ होइन, कसैले चाहिँ यहाँ छातीमा लेखा हुन्छ, कसैले खुट्टामा लेखेको हुन्छ, त्यस्तो गर्न पाइएन। त्यसपछि शरीरको कुनै पनि भागमा ट्याटु मार्क हुन नहुने, तर मेटाएको अवस्थामा मात्र ट्याटुको दाग स्वाभाविक भएमा लिन सक्ने। मलाई हेर्नुहोस् त, धेरैजना साथीहरूले सर ट्याटु मेटाएको के हुन्छ भन्नुहुन्छ। ट्याटु मेटाएको लिन्छ, तर कस्तो अवस्थामा लिन्छ, तपाईँको चाहिँ त्यहाँको दाग हेरेर चाहिँ एकदमै ठुलै दाग बसेछ भने त के लान्थ्यो र, तपाईँको ठिक्क ठिक्क छ, मेटाएको ठिक्क छ भने लान सक्छ है। तपाईँले चाहिँ यो सबै कुरा जे मापदण्डमा छ जस्ताको तस्तै मैले यहाँ ल्याइदिएको, अरू केही पनि होइन। अब तपाईँको बुँदा नम्बर 3 मा हेर्नुहोस् त, हात खुट्टा बाङ्गो टिङ्गो नभएको, औँलाहरू ठिक भएको र धेरै चेप्टो पैताला नभएको, फ्ल्याट फुट। अब हेर्नुहोस् त, हात खुट्टा बाङ्गो टिङ्गो भएको हुन नहुने, हत्केला आकाशतिर फर्काई सिधा गर्दा कुइनानिरको हातको कोण पुरुषको हकमा 5 देखि 10 डिग्री है, तपाईँले आफै पनि नाप्न सक्नुहुन्छ आफ्नो हात 5 देखि 10 डिग्री, र महिलाको हकमा चाहिँ 5 देखि 15 डिग्री भन्दा बढी हुन नहुने भनेको छ। अब हेर्नुहोस् त, तपाईँले मजाले हातलाई चाहिँ यसरी हत्केला, यो हत्केला छ नि, यसलाई आकाशतिर फर्काएर यो भाग चाहिँ तपाईँले के गर्नु पर्यो, नाप्न सक्नुहुन्छ आफै। यसो स्केलले नै प्रोट्याक्टर तपाईँसँग छँदैछ होला, नाप्नुहोस् आफ्नो हात चाहिँ आफै है। अब हेर्नुहोस् त, पुरुषको हकमा चाहिँ 5 देखि 10 डिग्री, महिलाको हकमा चाहिँ तपाईँको 5 देखि 15 डिग्रीसम्म चाहिँ के हुने एक्सेप्ट गर्ने, त्योभन्दा बढी भएछ भने तपाईँको एक्सेप्ट हुँदैन भनेको छ है। अनि हात खुट्टाको औँलाहरू जोडिएको तथा खप्टिएको पनि हुन भएन, औँलामाथि औँला भएको है, तपाईँको एकदमै जोडिएको पनि हुन भएन। ठिक छ, मैले क्लासको बारेमा भनिहालेँ। फेरि यहाँ तपाईँको ट्याक्क यो कहाँबाट आएछ यो तपाईँहरूलाई थाहा छँदैछ, कार्तिक 1 गतेबाट हामी न्यू आइक्यू कमान्डो क्लास सुरु गर्दैछौँ। विशेषताहरू यहीँ लेखेको छ है त, ठिक छ। अब अगाडि जाउँ। हात खुट्टाको औँलाहरू अस्वाभाविक रूपमा फाटिएर नजोडिएको हुन नहुने। हेर्नुहोस् त, तपाईँको चाहिँ कहिलेकाहीँ हातको औँलाहरू यस्तो हुन्छ नि, अब यो चाहिँ अस्वाभाविक रूपमा चाहिँ फाटिने, बिचमा चाहिँ तपाईँको एकदमै ग्याप धेरै भएको त्यस्तो भयो भने पनि गाह्रो हुन्छ। त्यही भएर औँला टक्क लाएर के हुनु पर्यो, मिल्न पर्यो यसरी है त, ठिक छ। अनि फ्ल्याट फुट धेरै चेप्टो पैतला पनि हुन भएन, त्यो तपाईँको पानीमा त्यहाँ हिँडाउँछ, तपाईँको थाहा भइहाल्छ कतिको फ्ल्याट फुट छ भन्ने कुरा है त, ठिक छ। अनि अब बुँदा नम्बर 4 मा चाहिँ घुँडाको अवस्था हेर्नुहोस् त। सबैभन्दा धेरैजना साथीले सोध्ने क्वेसन यो पनि हो, निलकको बारेमा र त्यसपछि हाम्रो यो बोलेकको बारेमा सोध्नुहुन्छ धेरैजना साथीले। हेर्नुहोस् त, अब सतर्क पोजिसनमा उभिँदा घुँडा नजोडिएको हुन पर्ने भनेको छ, घुँडा जोडिएको हुन भएन। त्यसपछि बोलेक भनेको दुवै खुट्टा जोडिएर उभिँदा घुँडा बिच चाहिँ कति 8 सेन्टिमिटर भन्दा धेरै ग्याप पनि हुन भएन भनेको छ। अब हेर्नुहोस् है त कस्तो हो भन्ने कुरा यहाँ फोटोमा छ, हेर्नुहोस् त। अब तपाईँको नर्मल मान्छेको हुने लेग चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, नर्मल मान्छेमा हुने लेग चाहिँ त्यस्तो हुन्छ है, नर्मल मान्छेमा हुने चाहिँ त्यस्तो हो। अनि त्यसपछि बोलेक हेर्नुहोस् त, बोलेक भनेको यो दुई बिचको यो छ नि यो डिस्टेन्स, यो 8 सेन्टिमिटर भन्दा धेरै भयो भने पनि सकियो, 8 सेन्टिमिटर भन्दा कम हुन पर्यो, 8 सेन्टिमिटर भन्दा धेरै हुन भएन। अब निलक भनेको यो हेर्नुहोस् त, तपाईँको चाहिँ सतर्क पोजिसन भने चाहिँ यो होइन है, फेरि सतर्क पोजिसन भने यो होइन है, तपाईँको एटेन्सनमा हुन पर्यो, यसरी घुँडा टक्क के अरे कुर्कुच्चा जोड्न पर्यो, अनि त्यसरी जोड्दाखेरि तपाईँको घुँडाको बिचको ग्याप हेर्छ, जोडिन चाहिँ भएन भन्ने कुरा तपाईँले बुझ्न पर्यो। अनि यो जोडिन पनि भएन र धेरै ग्याप पनि हुन भएन, यो कुरा पनि तपाईँहरूले चाहिँ के गर्नु पर्यो, हेर्नु पर्यो भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो है त, ठिक छ। अनि त्यसपछि बुँदा नम्बर 5 मा शरीरमा मुसा नभएको भनेको छ, शरीरमा मुसा पनि हुन भएन, हेर्नुहोस् त है। तर कस्तो अवस्थामा चाहिँ लान्छ मुसा भए पनि भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। तपाईँको शरीरको कुनै पनि भागमा छरिएर धेरै सङ्ख्यामा मुसा भएको हुन भएन है, शरीरमा धेरै सङ्ख्यामा हुन भएन। तर नोटमा के लेखेको छ हेर्नुहोस् त, बियरिङ चेक जाँचको समयमा कैफियतमा मुसा भएको भनी जनाउने र निज उम्मेद्वारलाई चाहिँ विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गरे आएमा मुसाको प्रकृति हेरी फिट हुन सक्ने भनी जानकारी गराउने। हेर्नुहोस् त, तपाईँको मुसा हुँदैमा मान्छे फेल हुँदैन, तपाईँले रिक्वेस्ट गर्नु पर्यो, सर मैले के गरेको छु, डक्टरलाई चेकअप गराउन पठाएको छु, अब मेरो यति समयमा चाहिँ मुसा चाहिँ फाल्ने भन्ने कुरा भएको छ, अथवा मेडिसिन युज गरिरहेको छु म चाहिँ, अब तपाईँको फाइनल मेडिकलसम्म चाहिँ म यो के गर्छु क्लियर गरेर आउँछु, यदि मैले क्लियर गरिनँ भने म त्यति बेला मलाई फेल गराउँदा हुन्छ सर भनेर तपाईँहरूले भन्न पर्यो। किनकि तपाईँसँग ग्यापिङ हुन्छ, केही नभने 4-5 महिनाको टाइमिङमा त तपाईँको चाहिँ मुसा जान सक्छ। त्यही भएर जति सक्दो तपाईँले के गर्नु पर्यो भन्दाखेरि एकदमै रिक्वेस्ट गर्नुपर्छ त्यहाँनिर चाहिँ। कहिल्यै पनि नेपाली सेनाका पदाधिकारीहरूसँग तपाईँ रुड बन्ने होइन, एकदमै के हुनु पर्यो, नम्र स्वभावमा चाहिँ रिक्वेस्ट गर्नु पर्यो। उहाँहरू पनि मान्छे नै हो होइन, उहाँहरूको चाहना पनि के हुन्छ, धेरैभन्दा धेरै नै पास होस् भन्ने चाहना हो। तर तपाईँले जति उहाँहरूलाई रिस उठाउनु भयो त्यति नै गाह्रो पर्ने हो, त्यो तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ल, अनि त्यसपछि बुँदा नम्बर 6 मा चाहिँ दाँत नझरेको भनेको छ। दाँत झरेको भएमा फिक्स दाँत लगाएको हुन पर्यो है, तर बुद्धि बङ्गारा झरेको भएमा पनि तपाईँको लिन सकिन्छ, बुद्धि बङ्गाराले केही पनि फरक पार्दैन। अनि अर्को दाँत आरसिटी गरेको भएमा क्याप लगाएको हुन पर्यो, कसैले चाहिँ आरसिटी गरेको हुन्छ नि त्यहाँ बाहिर चाहिँ क्याप लगाएको हुन पर्यो। अगाडिको दाँत बाहिर निस्किन गई दुवै ओठ जोड्दा बाहिर देखिन नआउने, तपाईँको यसरी यो ओठ जोड्दाखेरि चाहिँ दाँतकै कारणले गर्दाखेरि यो ओठ चाहिँ बाहिर आएको हुन भएन भनेको यो है। त्यसपछि दाँत किराले खाएको भए दाँत झरेको हुन के अरे भरेको हुन पर्ने भनेको छ। जतिसुकै दाँत किराले खाओ सबै दाँत भर्या हुनु पर्यो है, एउटा दुईटा तिनवटा चारवटा भन्दै हुनुहुन्छ नि साथीहरूले, केही फरक परेन। अगाडिको दाँतहरू 2 mm भन्दा बढी फाटिएको पनि हुन भएन, धेरै दाँत बिच ग्याप पनि हुन भएन। अब तपाईँको बुँदा नम्बर 7 मा चाहिँ दुबी भएको हेर्नुहोस् त, सर्ने किसिमको दुबी हुन भएन। अनि अर्को चाहिँ शरीरमा अस्वाभाविक देखिने दुबी पनि हुन भएन है। तपाईँको यो अर्को एउटा छ नि यो पी भेरिकोलर नसर्ने किसिमको चाहिँ दुबी भएमा कैफियत महलमा चाहिँ नसर्ने दुबी लेखी निज उम्मेद्वारलाई चाहिँ विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराइ आएमा अवस्था हेरी फिट हुन सक्ने भनी जानकारी गराउने। अब यो के हो, यो पी भेरिकोलर भनेको चाहिँ भन्दाखेरि तपाईँहरूले कतिको थाहा छ, यो ढुसी हुन्छ नि ढुसी है, हो त्यो अब ढुसीबाट कहिलेकाहीँ मानिसको शरीरमा त्यो ढुसी सर्यो भनेपछि मानिसको शरीरमा पनि दाग जस्तो देखिन्छ क्या है। अब त्यस्तो खालको दाग छ भने तपाईँको त्यसलाई चाहिँ अब यो सर्टेन समयमा त त्यो सन्चो हुन्छ, त्यो सन्चो हुन्छ भने तपाईँको चाहिँ के हुन्छ त्यसलाई चाहिँ एक्सेप्ट गर्छ है। फेरि त्यो कन्डिसन हेरेर हुन्छ, फेरि तपाईँको दुबी भनेको त सेतो हुन्छ, फेरि अब त्यस्तो खालको भने तपाईँलाई गाह्रो हुन्छ है। अब कपाल पनि नझरेको हुन पर्यो, कपाल नफुलेको हुन पर्यो। कुनै किसिमको रोगको कारण नेपाल के अरे यो नेपाल होइन कपाल कपाल झरेको पनि हुन भएन, कुनै रोग लागेर चाहिँ कपाल झरेको हुन भएन, धेरै मात्रामा कपाल फुलेको पनि हुन भएन है त। ठिक छ। अब त्यसपछि अगाडि जाउँ। बुँदा नम्बर 8 सम्म पुगिसक्यौँ। अब बुँदा नम्बर 9 मा चाहिँ आँखा डेढो नभएको र आँखा चिम्लिन सक्ने हुन पर्यो है। अब धेरैजना साथीहरूको समस्या यो पनि छ फेरि, सर म त आँखै चिम्लिन सक्दिनँ भन्नुहुन्छ। तपाईँले दुइटै आँखा चिम्लिन पर्दैन। यदि तपाईँ राइट ह्यान्डले लेख्नुहुन्छ, दायाँ हातले लेख्नुहुन्छ भने यो बायाँ आँखा झिम्काउने हो, बायाँ आँखा। तपाईँ बायाँ हातले लेख्नुहुन्छ भने यो दायाँ आँखा झिम्काउने हो। तपाईँले दुइटै आँखा जरुरत छैन। तपाईँले दायाँ हातले लेख्नुहुन्छ भने बायाँ, बायाँले लेख्नुहुन्छ भने दायाँ झिम्काउनु पर्यो है त। दुवै आँखाको आकार समान भएको हुनु पर्यो, एउटा ठुलो एउटा सानो पनि हुन भएन। दायाँ हात चलाउनेको हकमा चाहिँ बायाँ आँखा र बायाँ हात चलाउनेको हकमा चाहिँ दायाँ आँखा चिम्लिन सक्नु हुनु पर्यो। मैले अघि नै भनिहालेँ। तपाईँको बुँदा नम्बर 10 मा प्रष्ट बोली भएको, भकभकाउने र लठ्यौरो हुन नहुने भनेको छ। तपाईँको बोली पनि के हुन पर्यो, एकदमै प्रष्ट हुन पर्यो है त। उम्मेदवारहरूको शारीरिक बनावटको कारण सैनिक कार्यक्षमतामा असर पर्ने हुन भएन भनेको छ। यति 10वटा कुराहरू तपाईँसँग एकदम पर्फेक्ट हुनुहुन्छ भने you are fit, you are pass है त। ठिक छ। ल क्लास छँदैछ, तपाईँहरूले फेरि पनि मैले भने तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रा विशेषताहरू यो सँगसँगै तपाईँले क्लास पनि जोइन गर्न सक्नुहुनेछ। हामी कार्तिक 1 गतेबाट क्लास सुरु गर्छौँ। दिनमा 1 घन्टाको क्लास हाम्रा आइक्यूको छुट्टै हुन्छ है त। ठिक छ। अनि त्यसपछि गुड लक है त।